हेलो साथी हो, आज म शेयर बजारभन्दा फरक विषयमा छिर्दैछु, नेपालको राजनीतिको बारेमा। राजनीति नभएर यो चाहिँ लाजनीति। नेपाल हुन त कृषि प्रधान देश हो, तर यो कुर्सी प्रधान देश, कृषि नभएर कुर्सी प्रधान देश। कुर्सी पाउनको लागि यहाँ नेताहरू जे पनि गर्छन्। उदाहरणको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष यानि कि सभापति रवि लामिछाने, उनी वर्तमान गृहमन्त्री पनि हुन् र उप प्रधानमन्त्री पनि हुन्। उनको चाहिँ अमेरिकामा 9वटा मुद्दा चलिरहेकोमा 7वटा मुद्दा चाहिँ क्लोज भइसकेको छ, 9वटा केसहरू अझै पेन्डिङमा रहेको छ, ओपन नै छ। उनी अमेरिका बस्दा उनलाई धेरै 9वटा मुद्दा लागेको थियो र त्यो मुद्दा खेप्न नसकेर उनी नेपाल छिरेका हुन् अमेरिकाको नागरिकता त्यागेर। र उनलाई चाहिँ सहकारीको 2 करोड रुपियाँ हिनामिना गरेको आरोप पनि लागेको छ। उनले चाहिँ मैले अहिलेसम्म पैसा लिएको छैन भनेर भनिरहेका छन्। म सदस्य पनि छैन, कुनै पनि सहकारीको सञ्चालक पनि होइन, पैसा पनि लिएको छैन भनेर झुट बोलिरहेका छन्। अब यो चाहिँ अनुसन्धानले चाहिँ उनले चाहिँ 2 करोड, लगभग 2 करोड रुपियाँ चाहिँ सहकारीबाट लिएर हिनामिना गरेको देखिएको छ। तपाईँहरू नै भन्नुहोस्, कमेन्ट गर्नुहोला, यो कुरो सत्य हो कि असत्य हो, हल्ला मात्र हो कि। अनि नेसनल फ्रिडम पार्टी भन्ने अमेरिकामा पनि छ, यसको चुनाव चिन्ह पनि घन्टी नै हो। अनि उहाँ पनि ब्लू बस छ, यहाँ पनि ब्लू बस चलेको थियो। यो चाहिँ अमेरिकाबाट सञ्चालित पार्टी हो, अमेरिकाबाट सञ्चालित पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। यसमा धेरै मान्छेहरू लागेका छन् अमेरिकाको भनेर। अब अमेरिकाले खिर्लिप्प नेपाललाई खान सक्छ। नेपालको भलो चिताउने कुनै पनि पार्टी देखिएको छैन है त साथी हो। म चाहिँ राजनीतिक विश्लेषक पनि हो। मेरो चाहिँ सूर्य केन्द्रमा छ जन्मकुण्डलीमा। सूर्य केन्द्रमा भएपछि यदि म राजनीतिमा छिरेँ भने सांसद त इजिली जितिन्छ साथी हो, मेम्बर अफ पार्लियामेन्ट। तर म स्वतन्त्र रूपमा लड्न चाहन्छु, कुनै पनि पार्टीमा छिर्ने मेरो मनसाय छैन। मलाई चाहिँ नेपालका कुनै पनि पार्टीहरूको चाहिँ दिनचर्याहरू मन परेको छैन है त साथी हो। अब नेपाल चाहिँ कृषि प्रधानबाट कुर्सी प्रधान देश भएको छ। अनि नेपालमा राजनीतिक अस्थिरता भएपछि चीन, भारत, अमेरिका आदि देशहरूले चाहिँ यसको फाइदा लिइरहेका छन्, युरोपियन युनियनहरूले पनि। यस कारणले चाहिँ राजनीतिक स्थिरताको लागि नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर 2084सम्म सरकारलाई निरन्तरता दिनु चाहिँ मेरो चाहिँ राय छ। यी साना साना भुराभुरी पार्टीहरूले चाहिँ देशलाई चाहिँ रिङ्ग्याइरहेका छन्, अस्थिरतामा राखेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेमा शेयर बजार पनि माथि जान्छ। ल, मैले राजनीतिलाई शेयर बजारमा लगेर जोडिदिएँ है त। यो माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एस, यी सबै यिनीहरूलाई बाई बाई गर्नुपर्छ। यी जनताले नपत्याएका पार्टीहरू हुन् है त साथी हो। अब नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी देखिएको छ अहिले वर्तमान राजनीतिमा, वर्तमान संसदमा। त्यस कारण चाहिँ दुईजना मिलेर चाहिँ, दुईवटा पार्टी मिलेर सरकार बनाउनु राम्रो देखिन्छ नेपालको भलोको लागि। अनि अर्को चाहिँ विदेशी लगानी चाहिँ नेपालमा ल्याउने कुरो गर्छ, तर नेपाली जनतालाई विदेशमा लगानी गर्न दिँदैन। यो नेपाली जनतालाई विदेशमा लगानी गर्न पनि खोलिदिनुपर्छ सर्टेन अमाउन्टसम्म। जस्तै उदाहरणको लागि $1000 महिनाको, $5000, $10,000 इत्यादि लिमिट राखेर खोलिदिनु। जस्तै अहिले 500सम्मको चाहिँ डलर कार्ड बन्छ नि, एमाजोनबाट सामान किन्न, अलिबाबाबाट सामान किन्न, फेसबुक बुस्ट गर्न, युट्युब बुस्ट गर्न, इन्स्टाग्राम बुस्ट गर्न वर्षको $500सम्मको चाहिँ लिमिट दिएको छ नि।
अब हामीलाई त्यस्तो बुस्ट गर्न आवश्यक नपर्नेहरूलाई चाहिँ $500 बराबरको वार्षिक वैदेशिक लगानी गर्ने खुल्दे पनि हुन्छ नि त। 10 वर्षमा $5,000 लगानी गर्न पाइयो है त। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। अनि तपाईँहरूलाई अरू कस्तो भिडियो लाग्छ हेर्न मन लाग्छ कमेन्ट गर्नुहोला। ल मैले राजनीतिलाई लगेर सेयर बजारसँग जोडिदिएको छु। धन्यवाद।